अनि हार्दिक स्वागत तपाईँलाई सम्पूर्ण। यति बेला तपाईँ सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ र www.sauraonlinetv लगन गरेपछि तपाईँले सौरा अनलाइन टिभी तपाईँ युट्युबमा पनि गएर सर्च गर्न सक्नुहुन्छ, सौरा अनलाइन टिभी भनेर हेर्नुभयो भने सक्नुहुन्छ। र आज हामी एउटा तेस्रो यात्रामा आएका छौँ, जुन यात्रामा निकै रोमाञ्चकारी यात्रामा आएका छौँ। धार्मिक ऐतिहासिक महत्त्वपूर्ण क्षेत्र जुन हाम्रो पूर्वाञ्चल, विशेष गरी पूर्व क्षेत्रमा को यो ताप्लेजुङमा पर्छ र लगभग 3200 मिटर भन्दा माथि यो उचाइ रहेको ठाउँमा चाहिँ 3700 उचाइ रहेको ठाउँमा चाहिँ हामी आइपुगेको। हाम्रा क्यामराम्यान विष्णुजीले मलाई भर्खरै फेरि जानकारी गराउनु भएको छ र यो दृश्य तपाईँलाई देखाउँछु। र तपाईँ यति बेला सौरा अनलाइन टिभी हेर्नु भएको छ भने पक्कै पनि तपाईँले पाथीभरा माईको दर्शन गर्नुहुनेछ यसै च्यानल मार्फत र युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गर्नुहुनेछ र सौरा अनलाइनको फेसबुक पनि तपाईँले लाइक गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म तपाईँलाई यी दृश्यहरू देखाउँछु। हामी मुख्य जहाँ एउटा धरोहर, धार्मिक धरोहर पाथीभरा माईको जुन यो ठाउँ रहेको छ, यस ठाउँमा हामी आइपुगेका छौँ र निकै चिसो छ, मौसम हिउँ परिराखेको छ, हामी देख्न सक्छौँ चिसो सिरेटो छ। तर यो ठाउँमा आइपुगेपछि ती सबै पीडा हामीले भुलेका छौँ। यात्रा 3 किलोमिटरको, तर त्यो यात्रा आउँदा त्यो उकालो चढ्दा निकै कष्ट भोग्यौँ, तर यहाँनिर हामी आइसकेपछि निकै रोमाञ्चकारी हामीलाई भएको छ। र म तपाईँलाई सिधै दर्शनतर्फ लिएर जान चाहन्छु। तपाईँ हाम्रो विष्णुजीले सँगसँगै आउनुहुनेछ र पाथीभरा मन्दिरको दर्शन, यो छेउमा अर्का भगवती देवी रहनु भएको छ, म तपाईँलाई यो देखाउन चाहन्छु यति बेला। र यो सँगसँगै हामी पाथीभरा माईको जुन दर्शनमा आएका छौँ र विशेष गरी अर्पण बचत तथा ऋण सहकारी संस्थाको टिम सँगै अभियान टेलिभिजन, रेडियो अर्पणको टिम यति बेला यहाँ आइपुगेको हो र साथमा सौरा अनलाइन, अभियान टिभी.com सँगै Saura online TV YouTube channel पनि तपाईँले हेर्न सक्नुहुनेछ। र हामी विशेष रूपमा अहिले यो परिसरमा तपाईँले देखिराख्नु भएको छ, हाम्रै चितवनदेखि आउनुभएका आम भक्तजनहरू यति बेला त्यहाँ माईको दर्शन गरेपछि फोटो सेसनतर्फ लागिराख्नु भएको छ र हामी एकछिन पज गरेर यो दृश्य फेरि तपाईँलाई दृश्यतर्फ लिएर जानेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला पाथीभरा माईलाई हेर्दै हुनुहुन्छ र दर्शन गर्न सक्नुहुन्छ। निकै धार्मिक महत्त्व रहेको धार्मिक यो क्षेत्रमा चाहिँ हामी चाहिँ आएका छौँ र तपाईँ सम्पूर्ण यो दृश्य माईलाई पनि दर्शन गर्न सक्नुहुन्छ। साँच्चै पाथीभरा माई हामी सबैको ममताई माई माता हुनुहुन्छ र यो दर्शन गरेपछि हामीले बोलेको, हामीले आँटेको मनोकामना पुरा हुन्छ। निकै त्यो कष्ट हामीले जुन भोगेका थियौँ त्यो कति पनि यहाँ आइसकेपछि यो दृश्य देखेपछि हामीले त्यो खालको अनुभूति गर्न पाउँदैनौँ। र तपाईँले पनि यति बेला यो हेरिराख्नु भएको छ भने निकै दर्शन गरिरहेको दृश्य पनि तपाईँलाई देखाइराखेका छौँ। आम रूपमा चाहिँ पाथीभरा देवीको दर्शन तपाईँ गरिराख्नु भएको छ, निकै खुसी लागेको छ। यो ठाउँमा हामी रहिराख्दा, यो आइराख्दाखेरि हामी निकै एउटा गौरवान्वित अनुभव गरिरहेको। आदरणीय दर्शक, यति बेला म देवीको दर्शन गर्न गइरहेको छु।
यतिमा दिउँला। यो सुनको हो कि पितलको?
देवीको चाहिँ यो दर्शन गरेर निकै मनोकामना, आँटेका कुरा, ताकेका कुरा चाहिँ पुरा हुने जनविश्वास रहेको छ। तपाईँ पनि साँच्चै यति बेला देवीलाई सौरा अनलाइन टिभी मार्फत हेरेर तपाईँले आफ्नो मनोकामना चाहिँ सिद्ध हुनेछ, यो विश्वास हामीले लिएका छौँ र यो कार्यक्रम यति बेला तयार पारिरहेका छौँ। हस् त, बाँकी फेरि दृश्यका श्रृङ्खला चाहिँ तपाईँलाई जोड्न चाहन्छु। पाथीभरा माताको यो दर्शन सम्पूर्णलाई गराउन सकौँ। हामी यति बेला यो ठाउँमा रहेका छौँ र निकै कष्टकर साथ यहाँ आएका थियौँ र यो बाटो गरेर देवीको दर्शन गरिराख्दा सम्पूर्ण कुराहरू हामीले भुलेका छौँ। ठाउँ पनि रहेको छ, तपाईँलाई म यो देखाउन चाहन्छु। निकै राम्रो ठाउँ छ यहाँ हामी चाहिँ रहेका छौँ र पाथीभरा देवीको यो दर्शनका छौँ। यो दृश्य निकै रोमाञ्चकारी उसमा चाहिँ हामी आइरहेका छौँ। ठाउँ रहेको ठाउँमा हामी चाहिँ रहेका छौँ। यहाँ मलाई यति बेला क्यामेरामा विपिन दाईले सहयोग गरिराख्नु भएको छ। टिभीमा पनि तपाईँ यो भिजुअल हेर्न सक्नुहुनेछ र देवीको दर्शन गर्दाखेरिको यो दृश्य तपाईँलाई यति बेला म देखाउन खोजिराखेको छु। यहाँनिर मार्फत मेरा परिवारले पनि दर्शन गर्नेछन् देवीको।